साँच्चै साथ दिन्छौ र सुख दुःखमा। जुन एउटा गीत गर्न धेरै समय लाग्ने गर्थ्यो र पनि त्यही गीतले नै अन्तत उसलाई कलाकार बनाइदिन्थ्यो। गीत रेकर्ड गर्ने जाँदा पनि जुन रेकर्डिङ स्टुडियो कम हुँदै गर्दा पालो कुर्नु पर्थ्यो, वर्षौँ कुर्नु पर्थ्यो। नेपाली लोकसङ्गीतको जुन उद्गम रह्यो र अहिलेसम्म आउँदै गर्दा यसका उतार चढावहरू कति रहे, यसका कालखण्डहरू कस्ता पार रहे भन्ने कुराहरू बडो रोचक छन्, रमाइला छन्। क्यासेट कभरमा हेरेर यो कलाकारको अनुहार, यो कपाल यता फर्का रहेछ, यस्तो गीत गाउँदो रहेछ, कालो गोरो यो रहेछ भन्ने कुराहरू हामी जानकार गर्ने गर्थ्यौँ। धेरै फड्को मार्यो। जुन अलिकति अग्रज व्यक्तित्व हुनुहुन्छ गाउँमा, उहाँहरूले पनि त्यति बेलाका कालखण्डका एल्बमका जुन क्यासेट चक्काका बेलाका कलाकारहरू राम्रोसँग चिन्नुहुन्छ। अहिले डिजिटलमा प्रवेश गरेका कलाकारहरू चिन्न हामी कलाकारभित्र पनि गाह्रो छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ। एउटा बाँसुरीको आवाजबाट पनि लोकगीतहरू प्रस्तुत हुने, पान के अरे पातहरू बजाउँदै गर्दा घाँस काट्नेहरूले त्यही पातबाटै लोकगीतहरू बजाउने, माइती घरको आँगनका कुराहरू, रातो साडीका चुरा पोतीका कुराहरू त चेलीबेटीमा नै सीमित छन्। रातै छ साडी, रातै छ चुरा, तिम्रो रातै छ हातमा लाउने चुरा। युट्युबमा मात्रै रिलिज गरेर देश परदेशतिर जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ मात्रै हामी त्यहाँका दर्शकलाई मात्र सन्तुष्ट बनाइरहेका हुन्छौँ, तर हाम्रा पाखा पखेरीलाई बिर्सिरहेका हुन्छौँ। कुनै पनि पर्वहरू चाडहरू आउनुभन्दा पूर्व एक महिना अगाडि नै हाम्रो चाडपर्व सुरु भएको हुन्छ। म बिनाको दसैँ त के रमाउली खोइ, पिरनगर कान्छुले मन सम्हाल है। अब गीत सङ्गीतकै क्षेत्रमा हामी हो, गीत सङ्गीत क्षेत्रमा म हुन्थेन भने तपाईँको टिभी पनि मसँग आइपुग्ने थिएन होला।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द, मेरो खबर टिभीमा स्वागत छ। मेरो खबर टिभीको साथमा म छु पुनराम सुनारी। तपाईहरुलाई सदा जस्तै फरक भिडियो लिएर म तपाईहरुमा आइसकेको छु। हामी अनमनगर स्थित घट्टीकुलो चोक नजिकै रहेको एउटा रेकर्ड स्टुडियोमा छौँ। को गेस्ट लिएर आएका छौँ भन्ने कुरा तपाईँले हाइलाइटबाट पनि पाइसक्नु भएको छ। नेपाली गीत सङ्गीत जगतमा दर्जनौँ गीत दिएर तपाईँ हाम्रै ढोकढोकीमा बस्न सफल एकजना एकदमै स्वरको धनी लोक गायक रामचन्द्र चन्द हुनुहुन्छ हाम्रो साथमा। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ दादा।
धन्यवाद, नमस्कार।
हजुर, तिजको रामझाम चलिरहेछ, तपाईँलाई कतिको लागिरहेछ तिज?
एउटा सङ्गीतकर्मी साङ्गीतिक सङ्घर्ष उकाली ओह्राली विभिन्न चाडपर्वहरूले छुने त स्वाभाविकै हो। यसपालिको तिजमा पनि केही व्यस्तता बढेको छ।
तपाईँले पहिला सुरुको वर्षहरूमा पनि गीत सङ्गीतहरू बजारमा दर्शकलाई दिइरहनु भएको थियो। यो साल कस्तो छ तिजको विशेष?
अलि वियोगान्त खालको गीत थियो यस वर्ष। परदेशी भाइ, जुन परदेशी भाइ स्वदेशमा आउन नपाएको गुनासो, स्वदेशमा नआउँदा पनि एउटा दिदीबहिनीले एउटा भाइको अभाव नहोस् भनेर एउटा धर्म भाइ बनाएर माइत जाने कुराहरू, आवत जावतका कुराहरू अथवा चेलीलाई अथवा एउटा दिदी बहिनीलाई चाहिँ नि दाजुले गर्नुपर्ने कर्तव्य चाहिँ नि धर्म भाइले पुरा गरेको एउटा क्यारेक्टर भएको गीत प्रस्तुत गरेको थिएँ। वियोगान्त गीत भनौँ न।
हजुर, तपाईँले पहिल्यैदेखि अलिक सेन्टिमेन्टलकै टाइपकै गीत गाउनुहुन्थ्यो, गाउँदै आउनु भएको छ। खास तपाईँले यस्तो क्यारेक्टर, कस्तो क्यारेक्टरमा डुबेर आफै परेर गाउनुहुन्छ, अर्काको क्यारेक्टरमा डुबेर कसरी गीतहरू गाउनुहुन्छ खास?
खास यस्तो छ, अब गीत सङ्गीत भन्दा बित्तिकै त्यसको कुनै सीमा हुँदैन, लिमिटेसन छैन, एउटा खुल्ला आकाश जस्तै पनि हो। कस्तो परिस्थिति आइपर्छ भन्ने कुराहरूमा डिपेन्ड रहन्छ, तर प्रकृति चाहिँ स्वाभाविक रूपमा फरक फरक हुन्छ नै। अब जुन गीतको एउटा थिम, गीतको चाहिँ नि लय मेलोडी अनुरूप नै गीतले चाहिँ नि त्यसको भाव भावना र त्यसको सन्देशका कुराहरू बोकिराखेका हुन्छन्। सम्भवतः मलाई खुसीका गीतहरूभन्दा केही वियोगान्त गीतहरू नै अलि बढी डुबेर अथवा अलि आनन्द मान्ने चाहिँ मलाई अलिकति वियोगान्त गीत नै प्रस्तुत गर्न मन लाग्छ, गाउन मन लाग्छ।
हजुर, एकदमै। हामी पनि पहिल्यै सानैदेखि तपाईँको गीतबाटै हुर्के, सुनेरै हुर्किया मान्छे हो। अहिले दर्शकले सुनौँ, सुरुमा चाहिँ हामीले जस्तै चरी रुखामा भन्ने पहिला तपाईँले थुप्रै दर्जनौँ गीतहरू निकाल्नु भएको छ, त्यस्तै सुरुमा चाहिँ मलाई एकदमै मनपर्ने सुरुमा हामी सानै हुँदा सुन्ने गीत चरी रुखाइमा भन्ने सुनाउनु होला।
त्यो पनि एउटा कोसे ढुङ्गो साबित रहेको थियो मेरो साङ्गीतिक सङ्घर्षमा, मेरो जीवनकालमा गीत सङ्गीतहरू पस्कने क्रममा यो कोसेलीले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग नेपाली लोकसङ्गीत सुन्ने ठाउँमा यो गीत गुन्जियो। यो गीतले चाहिँ नि रामचन्द्र चन्द भनेर चिनाउन पनि थप सहयोग गर्यो। सूर्य नेउपाने भाइको चाहिने शब्द, कमल खनाल दाई अहिले अमेरिका हुनुहुन्छ, उहाँको लयमा रहेको गीत थियो। 64-65तिर रेकर्ड हो कि जस्तो लाग्छ मलाई।
एकदमै हामी सानै थियौँ सुन्ने बेला पनि।
त्यति बेला गाएको गीत हो यो। कसैले त पिरती लाउँछन्, धोका पाउँछन् र मिता देखाउँछन् चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। अझ यसको अझ अर्को भाव छ एउटा। बिग्रेकालाई यसैले सच्याउँछ, यही मायाले विध्वंस मच्याउँछ चरी रुखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा, साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
हजुर, एकदमै मिठो स्वर, गीत पनि आफैमा राम्रो छ, शब्दमा पनि आफै राम्रो छ। यो गीत चाहिँ कसरी आयो तपाईँलाई? यो गीत चाहिँ गाउने अवसर कसरी जुर्यो तपाईँलाई, खास विशेष भन्नुपर्दाखेरि?
त्यति बेला अडियोको समय थियो, विभिन्न कालखण्डमा विभाजित छ नेपाली लोकसङ्गीतको धार। समय अनुकूल समयको उतार चढाव सँगसँगै यहाँसम्म आइसक्यो। अहिले त्यति बेला अलिकति अडियोको समय थियो, अहिले डिजिटल बजार रह्यो। त्यति बेला अडियोको समय हुँदै गर्दा साइड ए साइड बी लगभग तिनवटा गीतहरू कम्पलसरी जस्तो रेकर्ड हुने गर्थ्यो। साइड एतिर एउटा गीत, साइड बीमा एउटा गीत, साइड बीमा पनि अझ एउटा चाहिँ लोकगीत थपेर तिनवटा गर्ने चलन थियो। त्यति बेला मैले यो रुमाल चिनो लैजाऊ बहिनीलाई को साइड बी अब व्यावसायिक रूपमै त्यति बेला केही गीतहरू मैले गाएँ। त्यति बेला राजु परियार दाई, कुलेन्द्र विश्वकर्मा, खुमन अधिकारी नै हुनुहुन्थ्यो। त्यस पछाडि लगभग लगभग साइड बीतिर मेरो नै उपस्थिति हुने गर्थ्यो। त्यही उपस्थिति हुने क्रममा यो गीत मैले चाहिँ नि रुमाल चिनो लैजाऊ बैना जुन साइड एमा खुमन अधिकारी, साइड बीमा मैले गाउने अवसर पाएको थिएँ। अब त्यति बेला चाहिँ नि गर्दै जाँदा सबैको एउटै स्वर राखेर एल्बम हुन्थेन, फरक फरक राखौँ न त भन्ने चलन थियो। त्यही चलनमा म पनि परेको थिएँ।
हजुर, सुरुमा तपाईँले यो म्युजिक इन्डस्ट्रीमा छिर्दाखेरि अडियोबाट क्यासेटबाट सुरु गर्नुभयो। अहिले आउँदा र त्यो पहिलाको तुलना गर्दा के फरक, कसरी चाहिँ पहिलाकोले तपाईँलाई चिनाउने आधार त्यहीँबाट थियो, अहिले इन्टरनेट सुविधा छ, कस्तो हुँदो रहेछ, के फरक पाउनुभयो, अलिक डिफ्रेन्ट चाहिँ यसको बिचमा?
अब यस्तो छ भाइ, के भने विभिन्न कालखण्ड नेपाली लोकसङ्गीतको उपस्थिति अथवा मानव विकास सँगसँगै सुरुवाती चरणमा नै नेपाली लोकसङ्गीतहरू सम्बन्धित छ। हामी इतिहास केलायौँ भने, पढ्दै आयौँ भने हामी ती कुराहरू पनि पढ्न जरुरी छ। नेपाली लोकसङ्गीतको जुन उद्गम रह्यो र अहिलेसम्म आउँदै गर्दा यसका उतार चढावहरू कति रहे, यसका कालखण्डहरू कस्ता पार रहे भन्ने कुराहरू बडो रोचक छन्, रमाइला छन्। ती कुराहरू अध्ययन गऱ्यौँ भने र हामी सङ्गीतकर्मी हुँदै गर्दा नेपाली लोकसङ्गीतमा लाग्दै गर्दा ती कुराहरू पनि जानकार रहनुपर्छ, ती कुराहरूको अध्ययन जरुरी छ भन्छु मैले। धेरै फड्को मार्यो। अब इतिहासमा हेर्ने हो भने एउटा गीतले नै एउटा कलाकार स्थापित हुने चलन थियो, जुन एउटा गीत गर्न धेरै समय लाग्ने गर्थ्यो र पनि त्यही गीतले नै अन्तत उसलाई कलाकार बनाइदिन्थ्यो। अहिले पछिल्लो समय हुँदै गर्दा चाहिँ नि अडियोको समयमा आउँदा टेप रेकर्डहरू जुन विदेश लाउरीहरूले चाहिँ नि आउँदै गर्दा गाउँघरतिर राम मेला महोत्सव हुँदै गर्दा ठुला ठुला टेप रेकर्डहरू बोकेको याद त तपाईँहरूलाई पनि छ होला होइन। त्यति बेला मैले भोगेँ, त्योभन्दा पहिला त म भोग्न पाएन, पढेँ, अध्ययन गरेँ, त्यो समय मैले केही भोगेँ। त्यसपछि हुँदै गर्दा अहिले चाहिँ नि यो डिजिटलका कुराहरू आए। अब मैले भोगेका कुराहरू म अडियो चक्काका कुरा गरौँ त्यहाँनिर। म पनि एउटा मिडियाकर्मी रेडियो पश्चिमाञ्चल पाल्पामा हुँदै गर्दा कलाकारहरूलाई भेट्ने खासै अवसरहरू मिल्ने थिएन, तर कभर जुन एल्बमको कभर हुन्थ्यो त्यो फोटो हेरेर नै गीत प्रस्तुत गर्ने गरिन्थ्यो।
र त्यति बेला चाहिँ नि गीत एकातिर गीत बजिराखेको हुन्छ, कानले ग्रहण गरिराखेको हुन्छ। अर्को दिन हामी जुन फ्ल्याप कभर, क्यासेट कभरमा हेरेर यो कलाकारको अनुहार, यो कपाल यता फर्का रहेछ, यस्तो गीत गाउँदो रहेछ, कालो गोरो यो रहेछ भन्ने कुराहरू हामी जानकार गर्ने गर्थ्यौँ। त्यसरी चाहिँ नि कुन कलाकारले कुन गीत प्रस्तुत गरेको हो र त्यो कलाकार कुन हो भन्ने कुराहरू फोटोबाट चिन्ने गरिन्थ्यो। र पछिल्लो समयमा अहिले जुन डिजिटलका कुराहरू हुँदै गर्दा त्यति बेलाभन्दा चर्चा एकदम छिटो द्रुत गतिमा छ। जुन चर्चा पनि एकदमै छिटो छ र त्यो चर्चाको चाहिँ क्रम, घट्दो क्रम पनि एकदमै छिटो छ। त्यति बेला हामीले हेरेका चिजहरू अहिले पनि हामीलाई जीवन्त छन्। अहिले पनि हाम्रो गाउँघरतिर बा आमा त्यहाँका दाजुभाइहरूले हेरेका पुराना पुर्खाहरूले अथवा जुन अलिकति अग्रज व्यक्तित्व हुनुहुन्छ गाउँमा, उहाँहरूले पनि त्यति बेलाका कालखण्डका एल्बमका जुन क्यासेट चक्काका बेलाका कलाकारहरू राम्रोसँग चिन्नुहुन्छ। अहिले डिजिटलमा प्रवेश गरेका कलाकारहरू चिन्न हामी कलाकारभित्र पनि गाह्रो छ। मैले भन्न खोजेको यो छ कि सजिलो धेरै माध्यम बन्यो, एकदमै छिटो चाहिँ नि अगाडि बढ्ने, छिटो देखिने कुराहरू भए। जति छिटो छिटो देखियो नि त्यति छिटो छिटो बिर्सिने चाहिँ नि वातावरण छ अहिले। र अहिले चाहिँ चर्चाको हिसाबमा चिन्नको आवाज के अरे गीत सङ्गीतहरू ग्रहण गर्नको लागि, सुन्नको लागि, हेर्नको लागि माध्यम सजिलो बनिदियो। तर एकातिर सजिलो बनिदिएको छ, अर्कोतिर एकदम घातक बनिरहेको छ कि हामी पाखा पखेरा गाउँघरतिर अझै पनि गयौँ भने हाम्रो जस्तो जुन विकसित मुलुकको अथवा गरिब मुलुकको चाहिँ नि कालखण्ड हेर्ने हो भने यसको चाहिँ नि फेरि फेरि हेर्ने हो भने आधा चाहिँ नि भूभाग अझै पनि इन्टरनेट अथवा हाम्रो गाउँघरतिर जाने हो भने टेलिभिजन, इन्टरनेट हरेक चिजहरूको पहुँच अझै पनि सञ्चारको पहुँच त्यति राम्रो पाउँदैनौँ हामी। त्यहाँ भएका बुवा वृद्ध आमाहरूले चाहिँ नि के हेर्ने त? अहिले पछिल्लो समयमा जुन युट्युब का कुराहरू हामी कलाकर्मीहरूले हाम्रा गीतहरू प्रस्तुत गर्दा गर्दा युट्युबमा मात्रै रिलिज गरेर देश परदेशतिर जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ मात्रै हामी त्यहाँका दर्शकलाई मात्र सन्तुष्ट बनाइरहेका हुन्छौँ, तर हाम्रा पाखा पखेरालाई बिर्सिरहेका हुन्छौँ। र पछिल्लो क्रममा मैले यिनै कुराहरू फरक पाएको छु। एल्बमको जुन चाहिँ नि चर्चा हुन्थ्यो, जुन त्यति बेला चाहिँ नि चिनिन्थ्यो, ती कुराहरू सस्टेन छन्, दिगो छन्, अहिलेसम्म चिनिरहनुहुन्छ। अहिलेको बजारमा जुन मार्केट अहिले डिजिटलमा आउँदै गर्दा झ्याप्प चिन्नुहुन्छ, झ्याप्प बिर्सिरहनु भएको छ। यो कुरामा चाहिँ यिनै फरक पाउँछु मैले।
अहिले पनि मैले देख्दाखेरि हेर्दाखेरि यो लोकगीतको स्कोप चाहिँ अझै गाउँघरमा हुने पुराना बाजे बाजेहरू अनि गाउँघरमा इन्टरनेट नपुगेका दर्शकहरूले बढी फ्यान हुने भनेकै लोकगीतकै हुन्छ। बढी अझै नेपाली लोक सङ्गीतकै हेर्ने भने चाहिँ लोकदोहोरीकै बढी फ्यान चाहिँ हाम्रो गाउँतिर, अनि नेपाली समग्रमा हेर्ने भने चाहिँ लोकदोहोरीकै अझै बढी फ्यान देखिन्छ। यसलाई अझै हामी कुराहरू यस्तै जोड्दै गरौँला। मैले अघि पनि तपाईँका थुप्रै गीतहरू, पुराना गीतहरू सुन्दै हुर्किने मान्छे हामी भनेरै अर्को गीत तपाईँलाई फेरि मैले मेरै आफ्नै चोइसमा गीत गाउन पठाउँछु।
हजुर,
मैले सुन्दै आएको एउटा माया सरै छ भन्ने पनि छ है, के अरे बाँचिन्थ्यो कि साथ पाए त गाह्रै छ हो, त्यो गीत पनि सुनाउनु होला हाम्रो दर्शकहरूलाई, नत्र भने रिसाउनुहुन्छ दर्शकलाई, कुराभन्दा अझै गीत सुन्न मन लाग्छ।
तिम्रै साथ पाए त नत्र गाह्रै छ। हो, यो मेरो पहिलो एल्बम थियो, मेरो रेकर्डेड मेरो गुरु गीत पनि हो यो। यसले मलाई धेरै कुराहरू दियो। रामचन्द्र चन्द नाम त दियो, एल्बममा कसरी प्रस्तुत हुने, कसरी गीत गाउने, स्टुडियो के हो, गीत गाइसकेपछिको अनुभव के हो भन्ने कुराहरू धेरै कुराहरू दियो यसले। यो एउटा चर्चाको हिसाबभन्दा पनि एउटा अनुभव बटुल्न, एक्सपिरियन्सको रूपमा नै मैले यो एल्बमलाई गर्ने जमर्को गरेको थिएँ। अन्तत यो एल्बम सफल पनि रह्यो। सफल हुँदै गर्दा मलाई उत्साह, मलाई ऊर्जा प्रदान गरेको गीत पनि हो यो। आदरणीय प्रकाश न्यौपाने दाईको शब्द सिर्जना रहेको गीत हो यो। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, ए दिलकी रानी तिर्खा कि पानी, तिर्खा कि पानी, हुने मन छ सँगसँगै खरानी, माया साह्रै छ। बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
हजुर, एकदमै मिठो तरिकाले गाउनुहुन्छ। रेकर्ड सुरुको म्युजिक रेकर्ड मेरो यही हो, यहीँबाट सुरु भएको भन्ने कुरा गर्नुभएको छ।
हजुर,
यो कसरी तपाईँले सानैदेखि गाउनुहुन्थ्यो या पछि आएर यो गीतबाट सुरु गर्नुभयो गाउनलाई, अथवा त्योभन्दा सानैमै गाउनुहुन्थ्यो तपाईँले?
यस्तो अब म जहाँ जन्मेँ त्यो पाखा थियो, पखेरो थियो, त्यो गाउँ थियो, ग्रामीण भेग थियो, जहाँ मेलापातका कुराहरू अहिले पनि कायमै छन्। घाँस काट्ने घसारेहरूका आवाजहरू मेरो कानमा गुन्जने गर्थे, दाउरा काट्न जाँदै गर्दाका दाउरीहरूका, हलो जोत्दै गर्दा होलीहरूका, गोठ सँगसँगै वनमा गोठालेहरूको आवाजहरू, जुन लोकगीतहरू नै गुन्जने गर्थे। अब यसरी भनौँ न, म जुन स्थानमा हुर्केँ, जुन ठाउँमा जन्मेँ, त्यो ठाउँ नै एउटा लोकसङ्गीतको एउटा माहौल थियो, जुन माहौल पाखा पखेर हुँदै गर्दा पनि गीतहरू प्रस्तुत गर्ने, एउटा बाँसुरीको आवाजबाट पनि लोकगीतहरू प्रस्तुत हुने, पान के अरे पातहरू बजाउँदै गर्दा घाँस काट्नेहरूले त्यही पातबाटै लोकगीतहरू बजाउने, गर्दै गर्दै जाँदाखेरि लोकगीतहरू बज्ने, रेडियो नेपालबाट बज्ने केही लोकगीतहरूले मेरो मन छुने गर्थ्यो, अथवा तिनै गीतहरू मैले गुनगुनाउने प्रयास गर्थेँ। गर्दा गर्दै रुचि अभिरुचि अझै बढ्दै गयो नेपाली लोकसङ्गीतप्रति, अनि यही क्षेत्रमा नै समर्पित रहेँ।
हजुर, पहिला पहिला चाहिँ अलिक राम्रो स्वर हुनेले इन्ट्रेस्ट हुने भन्दा पनि राम्रो स्वर हुनेहरूले गीत निकाल्ने भन्थे, तर पछिल्लो समय आएर देख्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो स्वर भए पनि मान्छे हिट हुनका लागि गीत रेकर्ड गरिरहेको देखिन्छ। यो कुरामा के भन्नुहुन्छ तपाईँले? यो इन्डस्ट्रीमा आउनलाई सजिलो छ या कस्तो छ तपाईँको विचारमा?
अब मैले त्यो अप्ठ्यारो पनि भोग्न पाएन।
हजुर, साँच्चीकै हिट गराउँछ त यो क्षेत्रमा आउँदाखेरि?
म त्यहाँ पुग्दैछु, मैले त्यति यो गहिरो भोगाई पनि भोग्न पाएन। मेरो सुरुवाती चरणमा मैले नेपाली लोकसङ्गीतमा प्रवेश गर्नुभन्दा पूर्व औपचारिक केही क्लासहरू लिने मौका पाएँ। सारेगमाका कुराहरू, सुरतालका कुराहरू, वाद्यवादनका कुराहरू, ती कुराहरूबाट केही ज्ञान अथवा आफूलाई जानकार गराउने प्रयास गरेँ। त्यसपछि यो क्षेत्रमा प्रवेश गर्दा खासै मैले दुःख कष्ट बेहोर्नु परेन। अब अहिले पनि अहिले धेरै सजिलो छ, मतलब रेडियो नेपाल जस्ता जुन संस्थाहरूले पहिला चाहिँ नि केही स्वर परीक्षा पास गरिसकेपछि गीतहरू प्रवेश गर्न पाउने, केही क्याटेगोरिज अथवा यो श्रेणीको अथवा क श्रेणी, ख घ यो टाइपको श्रेणी जुन विभाजन हुन्थ्यो, अनि गीत रेकर्ड गर्ने जाँदा पनि जुन रेकर्डिङ स्टुडियो कम हुँदै गर्दा पालो कुर्नु पर्थ्यो, वर्षौँ कुर्नु पर्थ्यो, ती कुराहरू हामी भोग्न पाएनौँ। त्यस अर्थमा त केही अप्ठ्यारो थियो। पछिल्लो समयमा अलिकति यो व्यवहारिक भन्दा पनि व्यावसायिक भइदियो सङ्गीत। त्यस कारणले गर्दा रेकर्डिङ स्टुडियो अथवा एरेन्जरहरू, वाद्यवादनहरू, उनीहरूलाई खासै गीतहरूको त्यति हेक्का हुँदैन। मतलब पैसा कसैले बोकेर लियो भने तपाईँको गीत कुन हो भनेपछि एरेन्ज भइसक्यो, एरेन्ज भइसकेपछि बाजाहरू बजाउनेले अब शब्द कुन हुन्छ थाहा हुँदैन, रेकर्डिङ स्टुडियोलाई पनि त्यति थाहा हुँदैन, मतलब उसका गीतहरू शब्दहरू के छन् भनेर केलाउने, हेर्ने, तपाईँको गीतको भाव के हो, सन्देश के हो भनेर, तपाईँको गीतले के दिँदैछ सन्देश, के मनोरञ्जन दिँदैछ भनेर यसरी जानकार गराउने कुनै संस्थाहरू पनि छैनन्। त्यस कारणले गर्दा अत्यन्तै सजिलो छ। अब सजिलो त्यस अर्थमा रह्यो, पैसा भएपछि कलाकार भइन्छ हो, तर कस्तो कलाकार बनिन्छ भन्ने कुराहरू म बोलिरहनु नपर्ला, तपाईँहरूलाई आफैलाई पनि थाहा छ। त्यो पैसाले अथवा पछिल्लो समयको सजिलोले कलाकार त बनाउँछ, तर कलाकारको चाहिँ नि जुन दिगोपन हुन्छ अथवा कतिसम्म टिक्छ भन्ने कुराहरूलाई सोच्नै पर्छ। अब आज गीत गाउँछ, आजको कलाकार बन्छ, एक हप्ता 10 दिन एक महिनासम्म चर्चा राम्रै हुन्छ, त्यसपछि फेरि एक महिना बितिसकेपछि अर्को महिनामा खोज्दाखेरि त्यो कलाकार हुन्छ कि हुन्न भन्ने कुराले महत्त्व राख्छ। त्यस कारणले अब चर्चामा त पुर्याउँछ, नपुर्याउने होइन, मान्छेले राम्रै गरेर मात्रै चर्चामा पुग्नु भन्ने छैन, अनेक गरेरै चर्चामा पनि हुन्छन्, राम्रो नराम्रो हरेक कुराहरू हुन्छन्। कसैले चाहिँ राम्रा कुराहरूलाई एकदम सकारात्मकता साथ नै अगाडि बढाइदिएर नै चर्चाको शिखरमा पुर्याइदिए हुन्छन् भने कसैले नराम्रो कुराहरूलाई पनि ए यो राम्रो छ राम्रो छ भन्दै भन्दै गर्दा त्यो माउथ एडभर्टाइज टाइपले भनौँ न चाहिँ नि मौखिक चाहिँ आफ्नो विज्ञापन बढी चल्ने, अलिकति गफ बढी हाँक्ने, म यो भनेर फुर्ती लाउने त्यो खालको केही हाबी त छ, तर त्यो त्यति दिगो छैन। केही चर्चा चाहिँ राख्छ तर यसले दिगो राख्दैन।
हजुर, पैसाले चाहिँ एकछिनलाई जुन आफ्नो सेटिस्फाई चाहिँ गर्न सकिन्छ, तर निरन्तर चर्चामा हुने चाहिँ निरन्तर लगिरहन।
नेपाली लोकसङ्गीतको विकासको लागि त्यति टेवा नपुर्याउला, तर सङ्ख्यात्मक रूपमा वृद्धि गर्नको लागि चाहिँ नि त्यसले केही राख्ला, तर गुणात्मक दिँदैन।
हजुर, ठिक छ। अब हामी तिज गीतको तिजको स्पेसलमा छौँ, तिजको वरिपरि पर्व आइसकेको छ होइन, महान चाड, महिलाहरूको महान चाड भन्छ, तर पुरुषहरूले पनि मनाउने गर्छ।
हजुर।
खास यो तिज चाहिँ महिलाहरूका लागि मात्रै हो कि कस्तो, के भन्नुहुन्छ तपाईँले यो विषयमा? पछिल्लो समय आएर पुरुषहरूले पनि मनाउने गर्छन् होइन, पहिला महिलाहरूले मात्रै मनाउने, माइत जाने यस्तो गर्थे, तर पछिल्लो समय आएर पुरुषहरूले पनि रमाइलो गर्ने भन्ने देखिन्छ। तपाईँको विचारमा चाहिँ के हो खास तिज पर्व?
अब इतिहास हेर्ने हो भने हाम्रो पुर्खाहरूले नै यी चिजहरू वर्गीकृत गरेका चिजहरू छन्। साउन महिनामा के गर्ने, भदौमा के गर्ने, असाढमा के गर्ने, वैशाखमा के गर्ने होइन, कार्तिकतिर वैशाख जेठतिर के गर्ने भन्ने कुरा हरेक चिज, हरेक पल, हरेक समय, हरेक महिनाको चाहिँ नि यहाँ एक खालको रुटिन टाइपको छ। यो जिन्दगी चल्नको लागि, यो दुनियाँ चल्नको लागि त्यो खालको बनाइएको हो। त्यही क्रममा नै यो तिज भन्दा बित्तिकै चेलीबेटीहरूको नै हामी सानैदेखि अथवा हाम्रो पुर्खादेखि नै यो कुराहरू जोडिएको छ। चेलीबेटीहरूको नै हो तिज खास।
हजुर, हामी
मैले भन्दैछु, धेरै धेरै शुभकामना पनि छ महिला दिदीबहिनीहरूलाई यो पावन अवसरमा।
हजुर हजुर ठिक
चेलीबेटीहरू जति यो तिजमा खुसी हुनुहुन्छ, छोरो मान्छे चेलाबेटाहरू खासै त्यति उत्साही भएको मैले पाउँदैन। त्यस कारणले यो तिज त चेलीबेटीको नै हो। तर पछिल्लो समय गीत सङ्गीतको एउटा माध्यम छ, हरेक चिजहरू परिपूरक भएका छन्। विकास जति हुँदै हुँदै गएको छ त्यति सहयोग, साथ, सपोर्ट चाहिरहेको छ। त्यस कारणले गीत सङ्गीतको क्षेत्रमा मात्रै चेलाबेटाहरूको उपस्थिति रहेको छ। तर जुन माइती घरको आँगनका कुराहरू, रातो साडीका चुरा पोतेका कुराहरू त चेलीबेटीमा नै सीमित छन्। त्यस कारणले गर्दा गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समय जुन छोरो मान्छेहरूले पनि, पुरुषहरूले पनि सहयोग गराएको, बजाएको, नाचेको, गाएको होइन, हरेक कुराले सहयोग गरेको मैले पाउँछु।
हुन्छ, महिलाहरूलाई डेडिकेसन गरेर तिज गीतै पस्क्यौँ हामी अहिले दर्शकहरूलाई।
हजुर। मैले गीत, तिजको गीतहरू झ्याप्पै मैले त्यति सम्झिन्न, किनकि वर्षमा एकचोटि रेकर्ड हुन्छ। लगभग लगभग एउटा एउटा रेकर्ड मेरो भइरहेको हुन्छ। पर्सनल मेरो एल्बम मेरै नामबाट र यसरी गरेर तयारीका साथ त मैले गरेको हुँदैन। तर चेलीबेटीहरूले कहिलेकाहीँ मेरो साथ खोजिराख्नु भएको हुन्छ, एउटा न एउटा साथ मिलिरहेको छ अहिलेसम्म यो तिजको गीतमा। यसपालिको भन्दा पनि मैले गत वर्ष गरेको एउटा थियो। रातै छ साडी, रातै छ चुरा, तिम्रो रातै छ हातमा लाउने चुरा, यो सालको तिज आयो नि सानो, मैले बुझ्ने छु त्यो मनको कुरा, ए मेरी सानीलाई चिन्ता बकेको, गाजल नि लायो टिकिया लायो, अब औँठी लाऊ स्वयम्वरमा दिएको, अब औँठी लाऊ स्वयम्वरमा दिएको। यो सन्देश खालको चाहिँ गाएको थिएँ।
एकदमै अहिले हामी रेकर्ड स्टुडियोमा पनि छौँ। अब यो रेकर्ड स्टुडियोमा हुनुको कारण एउटा गीत त तपाईँको रेकर्ड भइरहेको छ, खास स्पेसल त कस्तो गीत, दसैँ पनि आउँदैछ, नजिकै छ, कस्तो गीत चाहिँ कुन प्याटर्नको चाहिँ गीत रेकर्ड गर्दै हुनुहुन्छ अहिले?
हजुर। त्यही त, अब यो कलाकारहरू यो कर्मले यतातिर डोर्याउँछ हामीलाई। कुनै पनि पर्वहरू चाडहरू आउनुभन्दा पूर्व एक महिना अगाडि नै हामीले चाडपर्व सुरु भएको हुन्छ यो गीत सङ्गीतको माध्यमबाट। त्यसैलाई लक्षित गर्दै अब तिज पनि अब लगभग लगभग सकिने बेलामा अब दसैँको तयारी, लगभग अरू कलाकारहरूले दसैँको धेरैले तयारी गरिसक्नुभयो होला, मेरो तयारी अवस्थामै छ। आज गीत रेकर्ड भइसक्यो।
हजुर, छोटो कस्तो प्याटर्नको छ यस्तो सुनाउन।
तिजको यो मैले सम्झिनै पर्छ, यो अलिकति स्वदेशी र विदेशी अथवा घरदेशी र परदेशीको चाहिँ नि कथामा आधारित छ। हिँड्ने बेला झम्टेर रोकिथ्यौ नजा भन्दै, यही गोडा छोकिथ्यौ यता मलाई झल्को सानुकै, म बिनाको दसैँ त के रमाउली खोइ, पिरनगर कान्छुले मन सम्हाल है, पिरनगर कान्छुले मन सम्हाल है।
हजुर,
एकदमै मर्मिक टाइपको बनाउनु भएको रहेछ गीत पनि। तपाईँले गीतहरू एरेन्ज पनि गर्न सक्नुहुन्छ, विदेशतिर पनि घुम्न भ्याउनुहुन्छ, अनि विभिन्न सञ्चार उसमा सञ्चालन गर्न पनि भ्याउनुहुन्छ। कसरी म्यानेज गर्नुहुन्छ खास तपाईँले यो विषयमा भन्नु न?
यो समयलाई विनियोजित गर्ने त अत्यन्तै गाह्रो काम हो, र पनि एउटा लगनशीलता र एउटा समय तालिकालाई हामीले बनायौँ भने केही सजिलो र आफूलाई विभिन्न स्थानमा सहभागी गराउन केही सहज त भएको छ। गीत सङ्गीतकै पाटो छ, यही सेरोफेरो भएर मलाई केही सजिलो भयो। अब सञ्चार क्षेत्र पनि गीत सङ्गीतसँग सम्बन्धित छ, एरेन्जमेन्ट भनेको पनि गीत सङ्गीतको एउटा महत्त्वपूर्ण पाटो हो। अब तिनै गीतहरू प्रस्तुत गर्ने एउटा स्टेज देश प्रदेश नै हो, त्यस कारणले गर्दा केही गाह्रो छ र पनि भ्याएको छु।
कसरी म्यानेज? अब तपाईँले आज आएको जस्तै कुनै बेला तपाईँले कुनै गीत आज रेकर्ड गर्नुपर्ने, आजै प्रोग्राममा जानुपर्ने हुनाले तपाईँले केही चाहिँ छोड्नुपर्ने बाध्यता केही आएको छ?
हो, त्यस्तो पछिल्लो समयमा अब आइरहेछन्, यी चिजहरू हुन्छन्। अब कहिले हामी यहाँ रेगुलर स्टुडियोमा काम गरिरहेको बेला, एरेन्ज गरिरहेको बेलामा अर्को स्थानमा निम्तो आइरहेको हुन्छ, यहाँ तपाईँ आइदिनु पर्यो भन्ने कुराहरू भइरहेको हुन्छ। यताको कामलाई रोकेर हुन्छ कि उताको जुन उता चाहिने सार्न त मिल्दैन, त्यस कारणले गर्दा स्टेजलाई अलि महत्त्व दिन्छौँ हामी।
हजुर, ठिक छ। अब हामी अन्तिम अन्तिम पनि छौँ। अब तपाईँले दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ? दर्शक जुन तपाईँलाई माया गरेर यहाँसम्म पुर्याउनु भयो अनि सबैले चिन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब गीत सङ्गीतकै क्षेत्रमा हामी हो, गीत सङ्गीत क्षेत्रमा म हुन्थेन भने तपाईँको टिभी पनि मसँग आइपुग्ने थिएन होला, अथवा तपाईँसँग यसरी भेटघाट पनि मेरो सायद हुने थिएन, किनकि बाहना र एउटा माध्यम भनेको गीत सङ्गीत नै हो। यही क्षेत्रमा छु, यही क्षेत्रमै समर्पित छु। मान्छेले ठुलै जग्गा दान गरेर, ठुलै रकम पैसा होइन नगद हस्तान्तरण गरेर समाजसेवा भन्ने एउटा भरम छ। समाजसेवाको लागि ती कुराहरू पनि चाहिन्छ, नचाहिने होइन, तर हामीले गरेका कर्महरू पनि समाजसेवामा समर्पित छन्। त्यसरी सम्पूर्ण दर्शक श्रोताहरूलाई म बुझ्न अनुरोध गर्छु। नेपाली माटो रहेका सधैँभरि समाजमा सामाजिक सद्भाव कायम गर्ने खालका सन्देश बोकेका गीतहरू सुन्न अनुरोध गर्छु। पछिल्लो समय एउटा विकृति छ कि हाई हेलो गर्ने बढी अलिकति हल्ला मच्याउने खालका गीतहरू, भ्यूहरू किन्ने एउटा प्रचलन पनि छ। त्योभन्दा पनि असल खालका र सरल खालका र सन्देशमूलक खालका गीत सङ्गीतहरूलाई नै हामीले साथ दिनुपर्छ र ती गीतहरू नै सधैँभरि जीवन्त रहनुपर्छ। जसले एउटा एक्लोपनको साथी पनि हो गीत सङ्गीत, एउटा उत्साह खुसी उमङ्ग हुँदा पनि प्रयोग गरिन्छ, दुखी हुँदा पनि, अत्यन्तै निरोगी हुँदा पनि, स्वस्थ हुँदा पनि यी गीतहरूको प्रयोग भइरहँदा ती खालका गीतहरू स्वस्थ हामी बनाउन सक्यौँ भने ती स्वस्थ खालका गीतहरूले हामीलाई जहिले पनि स्वच्छ मनोरञ्जन र सन्देश प्रदान गर्छन् भन्ने मलाई विश्वास छ। यही अनुरोध गर्छु अब आउने प्रतिभाहरू, नयाँ पुस्ताहरूलाई पनि यी कुराहरू फलो गरेर अथवा सुर ताल ज्ञानका कुराहरू, लोकसङ्गीत के हो, अरू सुगम सङ्गीत के हुन् अथवा अन्य सङ्गीतहरू कस्ता खालका हुन्छन्, के हुन् भन्ने कुराहरू त्यो अलिकति लेभल छुट्याएर अथवा यो गीत यो हो, यसको मर्म यो रहन्छ भन्ने टाइपले आउनुभयो भने गीत सङ्गीतमा रहेर गर्न सकिन्छ। म बोलेँ, मलाई देखाइदिनु भयो तपाईँको जुन यो च्यानललाई पनि धेरै धेरै धन्यवाद छ। यस्तै खालका चिजहरू जुन चिजहरू ठाउँ ठाउँमा पुर्याउने एउटा माध्यम तपाईँको च्यानल छ, सबैलाई सब्सक्राइब गरिदिनु होला। र सधैँभरि नेपाली लोकसङ्गीत र यसै असल कर्महरूलाई नै यो च्यानलले अगाडि बढाउन मद्दत पुर्याओस्। धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँले बबुजेट समय पनि हामीलाई व्यवस्था गरिदिनु भयो, त्यसका लागि धन्यवाद। अब तिज पनि आउँदैछ, तपाईँले तिजको अग्रिम शुभकामना अनि दसैँमा फेरि भेटौँला हामीले, फेरि भेट्ने बाचाका साथ हामी सुतमै। हस्, धन्यवाद।
सबैलाई नमस्कार।
एक्सक्लुसिभ, रोचक, मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।